Hello, hello guys, welcome back to my another vlog. आजको भ्लगमा तपाईंहरूलाई फेरि पनि स्वागत छ। अनि आजको चाहिँ फेरि हाम्रो ड्युटी चालु भइरहेको छ, होइन? अनि आज चाहिँ कर्फ्यू भन्ने पनि कुरा सुनिएको छ, तर के हो कति हो, होइन? यतातिर त खुलेआम छ, होइन? पुरै हिन्डुल भइरहेको छ। गाडीहरू पनि हल्का फुल्का कुदिरहेको छ, तर सार्वजनिक गाडी होइन, प्राइभेट गाडीहरू कुदिरहेको छ, होइन? अनि हामी चाहिँ आज चाहिँ ड्युटीको क्रममा चाहिँ माथितिर गइरहेको छौँ। एक ठाउँमा चाहिँ नो नेट भनेर इस्यु आएको छ अरे, होइन? अब के हो बा, रेड लाइट अलर्ट हो कि के हो, केही थाहा छैन, होइन? त्यहीँ पुगेर थाहा हुन्छ। ठ्याक्क अब आइपुग्नु लाग्यो, यहाँनिर गाउँ सुरु हुन्छ यहाँबाट चाहिँ, होइन? यहाँबाट गाउँ सुरु हुने बित्तिकै दुई घर मासतिर छ, होइन? सो गएर हेरिदिनु पर्ने हुन्छ हामीले, आखिरमा के भएछ त, के भएर नो नेट इस्यु आयो त, गएर हेरिदिनु पर्ने हुन्छ, भेरिफाई गरिदिनु पर्ने हुन्छ। सो हामी चाहिँ गइरहेको छौँ। ल, हामी चाहिँ छौँ अहिले बिर्तामोड, बिर्तामोड मुक्ति चोक। अहिले चाहिँ पूर्ण रूपमा सुचारू भइसकेको छ मुक्ति चोक। हामी चाहिँ अफिसियल काम परेर आएको थियौँ, होइन? ठ्याक्कै यहाँ अगाडिपट्टि। खोलेको रहेछ। हाम्रो जिल्ला ट्राफिक कार्यालय मुक्ति चोकको चाहिँ यस्तो छ, होइन? हामी चाहिँ जाँदैछौँ धुलाबारी। हामी चाहिँ आइपुग्यौँ चारचुले। ड्रागन फल।
फाइनली हामी चाहिँ आइपुग्यौँ धुलाबारी। धुलाबारी चाहिँ यस्तो छ, अहिले चाहिँ चलपल निकै बढिरहेको छ होइन। धुलाबारी पेट्रोल पम्प।
त्यो तेल हालौँ भनेर आएको, कस्तो हो?
हामी चाहिँ आइपुगेको छौँ हाम्रो छहारी restaurant, resto bar and lodge. ल, अहिले चाहिँ हामी बिर्तामोडमा छौँ। बिर्तामोडमा चाहिँ ठक्कै यहाँनिर चाहिँ के हो, के को कोर्ट सभा हो कि आम सभा हो कि के हो कोही होइन। अब त सकियो त हौ, यिनीहरू के खोजेको यिनीहरूले फेरि यार। यस्तो भइरहेको छ बिर्तामोडको मुक्ति चोकैमा टक्कसँगले खतरा पारामा, डेन्जर पारामा चाहिँ चोकैमा भेला भएर चाहिँ रमिता देखाइरहेको छ होइन। तर हामी बाल दिँदैनौँ यस्तो कुरालाई चाहिँ। अब सकियो, जे भयो भयो, सकियो। ल, यहाँ समवेदना चाहिँ गरेको रहेछ होइन। हार्दिक समवेदना हाम्रो जेनजीहरूलाई। आगे बढो, जल्दी वहाँ से हटो। गाइज, अहिले चाहिँ म चाहिँ घर आइपुगिसकेँ होइन। अनि आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,